बजार ठिकै छ अहिले, अब अझ त्यति राम्रोसँग अलिकति मार्केट जमेको जस्तो लागेको छैन। हामीले सरसर्ती हेऱ्यौँ, त्यति धेरै मूल्यमा डिफ्रेन्स अहिलेसम्म पाएको छैन होइन। तर बजारमा जुन अब दसैँ सँगसँगै अब अलिकति जाडो पनि बढ्न लागेको छ नि, जाडोको कपडाहरू पनि त्यति प्रशस्त रूपमा आएको छैन। यद्यपि बजारमा मूल्य चाहिँ त्यति धेरै पोहोरको र अहिलेकोमा त्यति फरक देखिएको छैन। र हामीले सामान्य अब बच्चाहरूकोदेखि लिएर होइन वयस्कसम्मको कपडाहरू अनि खाद्यान्न सबै चिजहरू सरसर्ती हेऱ्यौँ र केही पनि खरिद पनि गऱ्यौँ। यद्यपि बजारमा चाहिँ अहिले त्यति धेरै मूल्यको उतार चढाव अहिलेसम्मकोमा आएको छैन। हामीलाई पनि के लाग्यो भन्दाखेरि अझै पनि राम्रोसँग जाडोको लागि कपडाहरू आइसकेको छैन, त्यसले गर्दाखेरि मूल्य कस्तो रहन्छ भन्ने कुरो जाडोको कपडा नआइकन चाहिँ यसै भन्न सक्ने अवस्था देखिएको छैन।
जुन जेनजीहरूको हाम्रो आन्दोलन भयो नि, हामी पनि सहभागी होइयो। त्यो अनुसार चाहिँ अहिले दसैँको मूल्य एकदमै महँगो भयो होइन। जे कुरामा पनि कपडा पनि महँगो भयो, सामानहरू पनि महँगो हुँदै गएछ। पहिला 1500 पनि अहिले 2000 2500 हुन्छ, यो महँगो भयो साह्रै। अब घट्ला भन्ने आश छ, तर यो घट्दैन जस्तो लाग्यो। पसलेहरूले चाहिँ पहिला नै आफ्नो सामानहरू स्टकहरू भित्राइसकेको जस्तो लाग्छ मलाई चाहिँ होइन। अब दसैँभन्दा पहिल्यै स्टकहरू सँगालेर राखिसकेको छ, त्यही भएर चाहिँ अब उनीहरूले मगाउन चाहिँ नपर्ने हो, तर उनीहरूले यसको यो जुन आन्दोलनको फाइदा उठाएर चाहिँ अब मगाउन चाहन्छन्, मगाएको नै छन् होइन, त्यही हो।
स्टकहरू छ तर गोदाममा भएर राखेको।
बुझ्दैछु, यसो सोच्दाखेरि पोहोर र अहिलेको त्यति खासै चाहिँ फरक भएन है, त्यति छ ऊ छ। अब बुझ्दैछु, किन्दैछु, हेर्दैछु, खासै छ।
पोहोर अब 1500-1600 पर्ने जुत्तालाई अहिले 2000बाट माथि परेको छ, किनभने अहिले बिस्तारै महँगी बढ्दै गएको छ। पोहोर यिनै जुत्तालाई 1500-1600 पर्थ्यो भने अहिले मैले 2200मा लिएर आएँ। यो त उता उपभोक्तालाई गाह्रो छ, कमाइ छैन, अनि यो महँगी चाहिँ गाह्रो छ, जीवन चलाउन गाह्रो छ। दशैको बजार मूल्य अहिले अलि महँगी छ यो आन्दोलनले गर्दाखेरि, अनि यो बर्खाको समय नि भयो, सामानहरू आएको छैन, त्यस्तै छ।